Please watch GS News Pokhara.
नमस्कार, म कृष्णबहादुर कुँवर, योजना प्रमुख, मुग्लिन पोखरा सडक पश्चिम खण्ड। हाम्रो चाहिँ यो जामुनेदेखि सेतीसम्म 38.88 किलोमिटर सडक हाम्रो पश्चिम खण्ड अन्तर्गत निर्माणाधीन छ। सो मध्येमा अहिले हालसम्म हाम्रो 36.8 किलोमिटर सडक चाहिँ एकतर्फी चाहिँ हाम्रो कालोपत्रे सम्पन्न भइसकेको छ। पुलको लम्बाइ बाहेक हामीसँग 1750 मिटर मात्रै लम्बाइ हाम्रो पुरानो सडकमा हिँड्नुपर्छ अहिले यात्रुहरू। अनि दुईतर्फी नै हाम्रो करिब 26 किलोमिटर चाहिँ हाम्रो 4 लेन नै सम्पन्न भइसकेको छ। अनि हामी कतिपय ठाउँमा चाहिँ हामी सर्भिस लेन पनि काम सुरु गरिसकेका छौँ। हामी खैरेनदेखि दुलेगौडा सेक्सनहरूतिर चाहिँ हामी सर्भिस लेन पनि काम सुरु गरिसकेका छौँ। त्यहाँ अस्फाल्ट पनि काम भइसकेको छ सर्भिस लेनमा। अनि हाम्रो 12वटा पुल मध्येमा 10वटा पुल सम्पन्न भइसकेको छ। एउटा फेदीखोला पुल चाहिँ अब सम्पन्न हुने चरणमा छ, यो हप्ता 10 दिनमा सम्पन्न भइसक्छ यो पुल। यो स्ल्याब ढलान हुँदैछ अहिले। र एउटा विजयपुर पुल चाहिँ हाम्रो सब स्ट्रक्चरसम्म काम चाहिँ करिब सम्पन्न भइसकेको छ, एउटा क्याप बाँकी छ, यसलाई चाहिँ अझै 6-7 महिना लाग्छ। बिचको चाहिँ त्यो हाम्रो अरू दुई स्पान चाहिँ हाम्रो कास्टिङ सिद्धो हो भने बिचको चाहिँ हामीले बाहिर कास्ट गरेर ल्याएर त्यहाँ हामीले लन्च गर्ने हो हाम्रो होइन, त्यो चाहिँ प्रिकास्टवाला त्यो हाम्रो त्यो कास्ट भइसकेको छ, गडरहरू कास्ट भइसकेको छ, त्यसलाई समय लाग्दैन। अनि हाम्रो अर्को ठेक्का चाहिँ हाम्रो यो सेती पुलको ठेक्का, यो हाम्रो 190 मिटरको एक्स्ट्रा रोज ब्रिज अपस्ट्रिम र डाउन स्ट्रिम बनाउँछ। यसको सब स्ट्रक्चरसम्मको सबै काम सम्पन्न भइसकेको छ, करिब 47% भौतिक प्रगति भइसकेको छ। र यसको अब मेन भनेको सुपर स्ट्रक्चर काम, यसमा केबल चाहिँ अब नेपालमा उत्पादन नहुने, नेपालमा मेटेरियल नपाउने, यसमा चाइना कन्ट्र्याक्टर चाहिँ चाइनाको ओबिएम कम्पनीसँग उसले एग्रिमेन्ट गरिसकेको छ। अनि कम्पनीको रिप्रेजेन्टेटिभ आएर सडक विभागमा प्रेजेन्टेसन पनि गरिसक्यो। प्रेजेन्टेसनमा करिब करिब उसको कम्पनी प्रोफाइलदेखि लिएर उसले चाहिँ काम गर्न सक्ने कम्पनी हो भनेर करिब एसेप्ट चाहिँ भइसकेको छ। अब यसले मेटेरियल ल्याएपछि मेटेरियल टेस्टहरूको कामहरू भएपछि मात्रै बल्ल एसेप्ट हुन्छ। अहिले चाहिँ प्रिलिमिनरीले चाहिँ अब यसले काम गर्न सक्छ, यो चाहिँ फर्म चाहिँ भनेर करिब करिब एसेप्ट चाहिँ भइसकेको अवस्था छ अहिले।
जस्तो थोरै पुल यता सेती नदीको पुलको कुरा गरौँ न, त्यो अलिक पुलको काम अहिले रोकिएको जस्तो पनि लाग्छ, के छ अहिले त्यो काम चालु छ कि के छ अहिले?
अब त्यसमा के भयो भने सब स्ट्रक्चरसम्मको काम सम्पन्न भइसक्यो।
हजुर।
सुपर स्ट्रक्चर काम सम्पन्न गर्नलाई मेन केबल हो। अब केबल आउने ग्यारेन्टी नभएसम्म डन्डी बाँधेर पनि फेरि अब कति समय टेका लगाएर राख्ने, ढलान गरेर कति समय राख्ने, त्यो एउटा समस्या हुन्छ होइन। अब पानीले बगाउला के गर्ला। केबलको ग्यारेन्टी भएपछि चाहिँ डन्डीको काम गर्ने, काम फर्दर काम गर्ने, गडरहरूको स्ल्याबहरूको काम गर्ने भनेर कन्ट्र्याक्टर रोकिरहेको छ अहिले।
हजुर।
उसले गडरको काम गर्नलाई सबै तयारी चाहिँ गरिसकेको छ। अब हाम्रो केबलको चाहिँ करिब करिब फाइनल भइसकेको छ। अब त्यो अब उसले केबलको चाहिँ एलसी खोल्नु पर्यो, विदेशबाट सामान लाएर एलसी खोल्ने प्रक्रियामा छ। एलसी खोलेपछि यता काम पनि सुरु हुन्छ।
कहिलेसम्म आइपुग्ला?
उसले अब 4-5 दिन भनेको छ, आउनु त त्यो 2 महिना लाग्छ त्यो सामान आउन चाहिँ। त 2 महिना बिचमा चाहिँ हाम्रो यो काम पनि फेरि गडरहरूको र स्ल्याबहरूको ढलान गर्ने काम पनि 2 महिना लाग्छ, ल करिब 2 महिना लाग्छ होइन। अब प्यारलली उताको सामानको चाहिँ उनीहरूले एलसी खोल्दा सामान एप्रुभ भएपछि यता चाहिँ यिनीहरूले डन्डी बाँध्ने कामहरू चाहिँ प्यारलली सुरु गर्छ।
जस्तै 47% अहिलेसम्म काम भनेको हिसाबले अब त्यसको त सायद 18 महिनाको अवधिमा सक्नुपर्ने हो, त्यो निर्धारित समयमा सकिने छाँटकाँट छ कि के छ?
छैन, हाम्रो म्याद चाहिँ भदौको 21 गतेसम्म छ। भदौको 21 गतेसम्म चाहिँ सकिने पुल, अझै करिब 1 वर्ष चाहिँ लाग्छ यसलाई। म्याद समय थप गर्नुपर्छ।
त्यसलाई समय थप हुन्छ होइन त?
अब यसमा समय थप गर्नलाई पहिला यसलाई केही उता सोसल इस्युहरूले काम डिस्टर्ब पनि भएको छ यसको, त्यही भएर ढिला पनि भएको छ। समय चाहिँ अब एक वर्ष अझै लाग्छ अझै।
जस्तै पश्चिम खण्डको जस्तै एकतर्फी भयो, बाँकी रहेको करिब 26 किलोमिटर भन्नुभयो अघि होइन, त्यो पुरा चाहिँ कहिलेसम्म सकिएला, के छ यसको केही बाधा अर्चना केही छन् कि?
हजुर, 26 किलोमिटर। त्यस्तो अहिले बिचको केही समय बिचमा चाहिँ हाम्रो इलेक्ट्रिक पोलहरूले केही समय चाहिँ डिस्टर्ब भयो कामलाई। अनि अहिले चाहिँ अब हाम्रो लगभग सर्भिस लेन चाहिँ हाम्रो मेन क्यारिज चाहिँ सबै क्लियर छ। हाम्रो तालचोक एरियामा अलिकति बाँकी छ, त्यहाँ चाहिँ अब हाम्रो सिडिसीको निर्णय हुँदैछ। अब भोलि सिडिसीको मिटिङ छ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा। त्यहाँ घरहरू पर्ने भएर हामीले तारहरू तान्न सकेका छैन, एनएल तान्न सकेका छैन। त्यो निर्णय भएपछि अब मुआब्जा क्षतिपूर्ति वितरण भएपछि त्यो पोलहरू पनि हटाउने काम हुन्छ। त्यो हाम्रो एक ठाउँ मात्रै अहिले मेन रोडमा चाहिँ एक ठाउँमा डिस्टर्ब छ। सर्भिस लेनहरूमा चाहिँ धेरै पोलहरू छ, अझै करिब 280वटा जति पोल बाँकी छ। मेन लेन गर्नलाई चाहिँ त्यस्तो समस्या छैन, हामीलाई कुनै समस्या पनि छैन अहिले। अहिले मेन चाहिँ अब बर्खाकै कारण अब पोखरामा डेली पानी परिरहेको कारणले ढिला भयो अहिले काममा होइन। त्यति हुँदा पनि 26 किलोमिटर चाहिँ एकतर्फी हाम्रो दुईतर्फी कालोपत्रे चाहिँ सकिसकेको छ। अब 12.5 किलोमिटर मात्रै हाम्रो कालोपत्रे बाँकी हो।
त्यो चाहिँ अब 3-4 महिनामा चाहिँ सकिन्छ त्यो।
अनि सर जस्तै यो अब यो ट्र्याक अहिले जति तपाईँले बाटो भन्नुभयो नि, ट्र्याक खोल्न कतै बाँकी छ कि छैन?
हजुर, छैन छैन छैन।
छैन है। अनि अहिले अब अन्तिम म्याद कहिलेसम्म छ यसको?
यसको 82को पुस 16 हो यसको म्याद।
82को पुस 16।
हजुर, 82को पुस 16सम्म चाहिँ हाम्रो मेन सडक चाहिँ सकिन्छ। तर पनि यसमा सेफ्टीदेखि लिएर फुटपाथहरूको काम चाहिँ अब त्यो अवधिमा सक्न गाह्रै छ।
ठ्याक्कै अहिले भौतिक प्रगतिभन्दा कति पर्सेन्ट र आर्थिक त्यो वित्तीय प्रगति कति पर्सेन्ट हुन्छ?
भौतिक प्रगति हाम्रो करिब 54% पुगेको छ अनि वित्तीय प्रगति चाहिँ करिब 40%।
जस्तै हामीले त्यो मुआब्जा वितरण लगायतका कुराहरूमा कति पर्सेन्ट हामीले दिएका छौँ, कति पर्सेन्ट बाँकी छ, तिनीहरूलाई चित्त बुझाउन कुनै बाधा अडचना छ कि?
हजुर, पहिला भएको निर्णयहरू अब करिब करिब कार्यान्वयन भइसकेको छ। अब एक दुईजनाले अटेको हाम्रो सेती पुलमा एउटा मेन समस्या चाहिँ सेती पुलमा छ हाम्रो होइन। सेती पुलको यो रङ्गशालाको अपोजिट साइडतिर चाहिँ त्यहाँ एउटा चाहिँ 23 मिटरमै मगर समाजको एउटा घर छ। मगर समाजले पनि त्यो क्षतिपूर्ति बुझ्न मानिरहेको छैन, उसले चाहिँ निर्णयमा चित्त बुझाएको छैन होइन। त्यो 23 मिटरकै घर छ। अनि दुईवटा घर चाहिँ हाम्रो पुलको उता कारवासलाई एक्सेस दिनलाई चाहिँ अब हाम्रो एडिबी पोलिसीले चाहिँ पहिला भएको बाटाहरू चाहिँ ब्लक गर्न हुन्न, एक्सेस दिनपर्छ भन्ने एडिबीको पोलिसी छ होइन। त्यहाँ कारवासदेखि लिएर त्यहाँ वर्कसपहरू थियो पहिला, त्यो वर्कसपहरूमा जाने बाटो चाहिँ अहिले हाम्रो पुलले गर्दा ब्लक भइरहेको छ त्यहाँ उहाँहरूको। त्यो एक्सेस दिनलाई चाहिँ दुईवटा घर चाहिँ हाम्रो आरओडब्लुभन्दा बाहिर गएर दुईवटा घरहरू भत्काउनु पर्ने छ, त्यसको चाहिँ निर्णय भइसकेको छ होइन। उहाँहरूले त्यो दुईवटा घर भत्काउनु मान्नु भएको छैन। अनि एउटा मगर समाजले चाहिँ 23 मिटरको घर भत्काउनु पनि मानेको छैन। त्यो हाम्रो सेती पुलमा चाहिँ त्यो यो सोसल इस्युले पहिला 3-4 महिना काम पनि रोकिएको थियो यसले होइन। त्यो इस्यु चाहिँ अलिक बाँकी नै छ, निर्णय भए पनि त्यो कार्यान्वयन गर्न चाहिँ अलिक गाह्रो भएको छ, अहिले जटिल भइरहेको। अनि अरू ठाउँमा त्यस्तो समस्या छैन। अहिले निर्णय हुने चाहिँ हाम्रो करिब 146वटा घरहरूको हाम्रो घरहरू हाम्रो फुटपाथमा पर्छ। त्यो भनेको 15-20 सेन्टिमिटरदेखि लिएर 50-55 सेन्टिमिटरसम्म हो। त्यसमा कति धेरै जसो चाहिँ हामी सबैसँग कुरो पनि गरिसकेका छौँ। सबैसँग यो निर्णय हुन अगाडि चाहिँ डाटा कलेक्सन गर्ने बेला सबैसँग हाम्रो सोसल मोबिलाइजेसन टोलीहरूले एकतर्फी हामीले एक चरणको कुरो पनि भइसकेको छ। त्यही भएर यो निर्णय गर्न त्यति चाहिँ गाह्रो चाहिँ हुन्न। अब त्यो मुआब्जा त्यति क्षतिपूर्तिमा त्यति समस्या छैन अहिले।